मैले उतापट्टि सारिदिएको है।
यहाँनिर
लु गर्नु त, के गर्नुहुन्छ? मैले सार्ने त्यहाँ राख्थेँ, के गर्नुहुन्छ त?
दोकान भिड भयो क्या।
के गर्नुहुन्छ? लु गर्नुहोस्।
को श्रीमती को उहाँ? नमस्कार आमा, नमस्कार। के हो अनि बुवाको अवस्था यस्तै हो? यही हो, सबै हामी जस्ता हुँदैनन्, सबै यस्ता गाउँले जस्ता पनि हुँदैन नि। तपाईँ ल्याएर यसरी उडाइदिएर बोकाएर सधैँ कसरी पनि उहाँको घर चाहिँ है। कुन पार्टीको वडा चाहिँ? अब आफन्तहरूले खोइ कन्ट्याक्ट पनि गर्नु भएन, अब भिडियो उहाँसम्म पुग्यो पुगेन होइन। अब अहिले यहाँ अलिक बिरामी जस्तै हुन थाल्नु भएको रहेछ। अब के गर्ने गर्ने भयो, अब चढाएर पठाइदिउँ न गाडी भन्दा पनि अब गाडी पनि चढ्न अलिक नसक्नुहुन्छ कि जस्तो लाग्यो। अब एकचोटि फोन घुमाउनु पर्छ जस्तो छ त्यतातिर होइन, ट्राई गर्छु। अब पत्ता लागिहाल्नु राम्रै हो होइन। अब यो अवस्थामा छोड्न पनि मिलेन, गाह्रै छ। अब गाडीले अलिअलि हानेको भन्नु त बिरामी हुनुभयो कि के हुनुभयो। अब एकचोटि म ट्राई गर्छु त्यतातिर फोन गर्नलाई। अहिले राति पनि भयो होइन। मलाई एउटा माया राजवंशीज्यू भन्ने मान्छेले अनि कल गर्नुभएको थियो। उहाँले चाहिँ मेरो गाउँको हो उहाँ मान्छे भन्नुभयो होइन। अनि त्यही भएर हामीले गरामुनी चौकीमा जानकारी गरेर होइन उहाँलाई अब पैसा सैसा उठाएर हुन्छ कि बा अब पर्सनली मैले पनि दिन्छु होइन, दिएर चाहिँ उहाँलाई टेम्पो हुन्छ गाडी हुन्छ रिजर्भ गरेर चाहिँ अब त्यहाँसम्म पठाइदिन्छु म होइन। किनकि उहाँको अवस्था अलिक ठिक लागेन होइन। अब आज पनि यसरी बस्नु भने हात्ती आउँछ होइन, उहाँ बाँच्नुहुन्न, म त सिधै भनिदिन्छु होइन। यसरी बस्नुभयो भने यदि राति, त्यही भएर अब मानवताको नाताले एउटा होइन मैले गर्नुपर्ने बिर्तामोड नागरिक सुरक्षा समितिको अध्यक्षको नाताले एउटा म एउटा सोसियल मिडिया होइन चलाएर बसेको मान्छे, एउटा भ्लगर जस्तो मान्छेले, एउटा स्वयंसेविक मान्छे भएको कारणले गर्दा मैले गर्ने कर्तव्य मैले निभाउँछु। अनि अहिले सरहरू आउनु हुँदैछ, त्यहाँ मैले बोलाएको छु होइन, त्यहाँ कन्ट्याक्ट गरेर अब उहाँलाई हामीले कसरी हुन्छ त्यहाँसम्म पुऱ्याइदिन्छु। अनि त्यहाँबाट चाहिँ अब रिसिभ गरिदिनु होला होइन। तपाईँको नम्बर चाहिँ छैन, तपाईँलाई धन्यवाद चाहिँ भन्न चाहन्छु होइन। ल सबैले सपोर्ट गरिदिनु भयो, सेयर गरिदिनु भयो भिडियो होइन, सबैजनाले माया गरिदिनु भयो, त्यसको लागि धन्यवाद होइन। म अहिले त्यहाँ जाँदैछु होइन, त्यहाँ अब अरू थप भिडियोहरू म त्यहाँ पोस्ट गर्छु है। यहाँ चाहिँ मेरो भाइ चाहिँ यहाँ ट्रु फ्यान हो होइन। यहाँ दाइ पनि मेरो एकदम शुभचिन्तक मान्छे। कहाँ जानुभयो दाइ? त्यो एउटा मान्छे कि लावारिस रहेछ, पुऱ्याइदिन आँटेको क्या। यहाँ बहिनी, अनि यो बहिनी चाहिँ स्कुल ड्रेसमा किन तिमी
Big fan, big fan, big fan. म भर्खर स्कुलबाट आएको त, अब
किन यति ढिलो,
स्कुल अब स्कुल राम्रो भएपछि यस्तै हुन्छ क्या।
किन यस्तो राम्रो? कुन स्कुल हो यो, कुन स्कुल हो?
एभरेस्ट।
अनि यति रातिसम्म पढाइ हुन्छ?
राम्रो त अनि यति रातसम्म पढाएको
भाटा होला नि तिमीहरूलाई फेरि।
हुँदैन केही। लु म चाहिँ घर गएँ।
हाम्रो कुखुरो दाइ पनि हुनुहुन्छ यहाँ। अब तपाईँले 200 रुपियाँ दिनु पऱ्यो यहाँ।
अहिले कसले मैले
अब त्यहाँ मान्छे अटोमा हाल्नुभयो, 200 रुपियाँ दिनु पऱ्यो नि तपाईँले।
म
चोकमा दोकान हालेर फेरि भोलि राइसन खोजिन्छ। 200 रुपियाँ दिनु सबैले उठाउँदैछौँ त, 200 दिन सकिन्छ कि सकिँदैन? मान्छे उपचार, मान्छे मर्न आँटो सकिन्छ?
दिन सकिँदैन, किन सकिँदैन हौ?
लु 200 दिनु यहाँ
कहाँ अब अहिले यहाँ जानु पऱ्यो नि त उहाँ ठाउँमा।
लिएर आउनु नि त। हो यतिको सहयोगी मान्छे हामीलाई देउनी चोकमा चाहिन्छ। लु 200 ल्याउनु, म पनि 500 हाल्दैछु त यहाँ। साँच्चीकै हो, साँच्चीकै हो। लु 200 ल्याइदिनु ल, छिटो छिटो। 200 उठिसक्यो, अब अरू उठाउन बाँकी छ। अनि के भन्न चाहन्छ त डेन दाईलाई भन न केटा।
सो हामी डेनी दादाको बिग फ्यान हो। अनि हामीले चाहिँ अहिले बाटोमा देखेर डेनी दाई बिग फ्यान बिग फ्यान भन्दै आएको, त्यसैले डेनी दादा हामीलाई भिडियोमा ल्याउन खोजेको।
हो ल धन्यवाद। लभ फ्रम ट्राभलिङ डेनी केटाहरूलाई। ल पैसा अब 1500 उठाउने कुरा भयो। रिजर्भको लागि मैले अर्जुन दाईलाई बोलाइसकेको छु। हाम्रो तिमसिना स्टोरबाट है 200 रुपियाँ प्राप्त भएको छ। अरू पैसा पनि म उठाउँदैछु होइन सबै स्टोरहरूबाट। केटाहरू पनि यहाँ छ है। अब 1500 उठ्यो, म 500 दिने भएँ अनि खुद म जाने पनि भएँ होइन। अब हामी तिमसिना स्टोरबाट सरिसकेपछि अहिले हामी यहाँ भट्टराई स्टोर हाम्रो दाइकोमा, राजन भट्टराई दाइकोमा पनि आउँदैछौँ। हामी केही रकम प्राप्त हुन्छ भन्ने ठुलो आश छ। राजन सर केही रकम यहाँबाट पनि अहिले अलिकति हामीलाई ठुलो आश छ हाम्रो देउनिया चोकको है, एकदमै ठुलो स्टोर है हाम्रो राजन भट्टराई सरको। अब सानो होइन नि, योभन्दा ठुलो कहाँ छ र, कति सहयोग छ त हामीबाट। ल उहाँबाट पनि हामीले 100 रुपियाँ प्राप्त गरिसकेका छौँ, धन्यवाद भन्न चाहन्छौँ।
100 रुपियाँ भनेको नि बढी हो, 100 रुपियाँमा के के आउँछ?
ल आइसकेको छ। ल ल ल ल पैसा उठाउँ, पैसा उठाउँ, पैसा उठाउँ। ल 300 रुपियाँ उठिसक्यो। अब कता कता कसले लु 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 यहाँ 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 लु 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 आयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्छु, उहाँबाट पनि 100 आयो।
लाने होइन, अटोमा लाने होइन, अटो कहाँ छ?
लु
यही छ त यसको अटो, त्यसमा हालेर
अटो यहाँबाट पनि उहाँबाट पनि एकदमै है सहयोगको लागि धन्यवाद भन्न चाहन्छु होइन। हामी पैसा उठाउँदैछौँ होइन, 500 मैले दिने भयो है। उहाँको लागि धेरै धेरै धन्यवाद, बुवालाई एकदम धन्यवाद भन्न चाहन्छौँ होइन। यहाँ कति हो गर्नुहोस् त, यहाँ कति भयो गर्नुहोस्। ल हाम्रो बिर्तामोड 8मा है निवासी हामी देउनिया चौकको सबैजनाले हामीले कति 1000 भयो। ल धन्यवाद धन्यवाद सबैजनालाई धन्यवाद भन्नु।
धन्यवाद।
थप कोही हुनुहुन्छ सहयोगको लागि को हुनुहुन्छ भने अघि बढ्दा हुन्छ। यो समय भयो हुन्छ। ल म अटोलाई फोन गर्दैछु है।
यतिमा हस्पिटल पुऱ्याउँछ कि
पनि यहाँ राम्री भएर आइसकेको छ होइन, बहिनीले पनि सहयोग गर्छ। यहाँ यहाँ अर्की छ, यहाँ आइज, यहाँ आइज, यहाँ आइज न, यहाँ आइज। अब त म यहाँ आइज, यहाँ आइज, दिनुहोस्, दिन्छ दिनुहोस्। अब उहाँबाट पनि सहयोग आइसकेको छ, धन्यवाद, एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई पनि है। मानवता मरेको छैन हाम्रो बिर्तामोड 8 देउनेमा।
उता दिदी आउनु।
हाम्रो जेनजी पनि हुनुहुन्छ उहाँ साइडमा होइन, किन बोल्नुहुन्न, के भयो रिसाउनु भएको थियो कि क्या, किन हो है?
जेन्जीलाई सन्चो छैन,
सन्चो छैन। ल के गर्ने त,
के इमर्जेन्सीमा हेर्ने कुरा
के इमर्जेन्सी राखिदिनु त लगेर, इमर्जेन्सी राखिदिनु त,
इमर्जेन्सीमा गएर त्यसको मान्छेलाई यहाँ इमर्जेन्सीमा राखिदिएका छौँ।
मान्छे आउँदैन भन्दैछु तपाईँलाई, कतिचोटि भन्नु भन्नु, त्यसको मान्छे पनि छैन भन्दैछु, बुढी मात्रै छ।
त्यही त, त्योभन्दा घरमा लग्यो भने घरमा गएर घरकाले उपचार गर्छन्।
सुन्नु बुढी, सुन्नु बुढी मात्रै छ होइन। मैले तपाईँ दुईवटा छोरी, एउटा बाहिर छ, एउटा बाहिर काम गर्न हिँडेको हो, कोही पनि छैन, एउटा बुढी मात्रै छ। अब उसलाई घरै ल्याइदिनु भनेको छ, के गर्नु भन्नु?
घरै पुऱ्याइदियो भने चाहिँ यस्तो हुन्छ क्या, घरै पुऱ्याइदियो भने ढुक्क भयो क्या। उसलाई उपचार गर्ने हो भने उसको आफन्तले उपचार गर्छ नि त।
अब मैले त्यही भने नपुगेको पैसा मैले दिने भएँ होइन, सुन्नु, नपुगेको पैसा मैले दिने भएँ, अटो मैले बोलाएँ, म आफै खुद पनि जाने भएँ होइन। अब के गर्नु त, कहाँ पुऱ्याउनु भन्नु?
भएको त पठाइदिनु, घर पठाइदिनु, उसको बुढीले बिरामी छ भने उपचार गर्न ल्याइहाल्छ त।
त्यही अटोमा फर्किँदा भइहाल्यो।
यहाँ अहिले त्यहाँ हस्पिटलमा राख्दाखेरि रुङ्नेमा गुरुवा खोज्ला।
हामीले फ्यामिलीलाई जिम्मा दिने हो,
लावारिसलाई पर्दैन। हामीले हाम्रो गाउँको मान्छेहरूलाई यत्तिकै लगेर रेडिएसन गर्दा निकालिदिएको छ, निको बनाइदिएर।
हुन्छ त, त्यो गर्दा पनि हुन्छ त, त्यहाँ हस्पिटलमा लगिदिने हो भने
फ्यामिली आउनु पऱ्यो नि त दाइ भोलि रिसिभ गर्न।
जोनको को आएको थियो?
ए जोन त हामी गाउँको हो, किन आउँदैन र? उनीहरूको आउँदैन मैले बुझेको हो नि त। उसो लाभ उसले उनको आफन्तले मलाई कन्ट्याक्ट गरिसक्यो क्या, कोही छैन क्या दाइ उसकोमा, बुढी मात्रै छ, बिहानै काममा जान्छन्, बुझ्नु भएन? घरमा पुऱ्याएर कन्सर्न गरेर आइसकेपछि अहिले अटोमा बुढीले लु एडमिट गरौँ भन्यो भने
आफन्त आउँदैछ भनेर त्यहाँनिर उ गरिदियो भनेदेखि हुँदै गर्छ होइन।
त्यसपछि बरु ल्याएर राखिदिउँला नि त मेचीमा, उनीहरूसितै। रुङ्न त कोही भ्याउँदैन होला, रुङ्ने त मान्छे हुनुपर्छ।
जे गर्नुहुन्छ होइन, तपाईँले जे गर्दा पनि हुन्छ, हस्पिटलमा राखिदिनु,
ल हामीसित पुग्ने पैसा लगभग भइसकेको छ, अनि नपुगेको मैले हालिसकेको छ, टेन्सनको कुरा छैन।
उता उतातिर भइगयो त, इमर्जेन्सीमा छोडिदिनु,
कतिमा लाग्छ? 1500 होइन?
इमर्जेन्सीमा राखिदिनु।
त्यसै गर्नु पऱ्यो नि त। यहाँ अब कति कलेक्सन भयो है, नपुगेको म दिने भयो, कति चाहिँ एकचोटि हिसाब गरेर भनिदिनु होला। 1500को भाडाको छ है, मानवताको नाता हो। उहाँको बिर्तामोड पर्दैन क्या, उहाँ बिर्तामोड
कुनै पनि हालतमा पुलिसले हुँदै होइन त्यो गर्ने, स्थानीय सरकारले गर्ने हो, गाउँलेले गर्ने हो, पुलिसले।
1200 छ। अहिले झैझगडाको अवस्था भइसकेको छ, किन त्यहाँ राखेको, के गरेको भन्ने कुरा हो होइन। स्पष्ट के छ यहाँ अवस्था, के को लागि चाहिँ झैझगडा हो, के को लागि हो यो कुराहरू, के हुँदैछ होइन? हाले पनि उहाँलाई लिएर जाँदैछु नि त अहिले एकछिनको लागि, त्यहाँ गाडीले हान्ला भनेर सायद लगाएको हुनसक्छ।
मेरो घर बाहेक अरू थिएन ठाउँ,
ठिक छ, अब उहाँको घरमा अगाडि राखियो भनेर चाहिँ अब समस्या भयो अरे होइन।
तपाईँको घर मलाई थाहा छ, त्यो तपाईँको घर मलाई थाहा छ त, जसको भए पनि मैले उतापट्टि सारिदिएको है।
ठिक छ,
लु गर्नु त, के गर्नुहुन्छ? मैले सार्ने त्यहाँ राख्थेँ, के गर्नुहुन्छ त? के गर्नुहुन्छ? लु गर्नुहोस्, लु के गर्नुहुन्छ?
छोडिदिउँ
के गर्न खोज्यो तपाईँको गर्नुहुन्छ?
छोडिदिउँ छोडिदिउँ यो कुरा छोडिदिउँ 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 छोडिदिउँ। हामीले कर्तव्य गरेका छौँ राति।
एउटा बुझिन सक्छ
हामी अहिले होइन, हामी सुन्नु न,
ऊ भनेर मान्छे सारिदिएको है। त्यो मान्छेलाई घाममा सुकाउनुहोस्, राम्रो सुन्नुहोस्।
यहाँ आएर हामीले लग्ने व्यवस्था गरिरहेको छौँ भने किन चाहिँ अनि लाइन लाइन गरे फेरि बढी?
अब त्यो हस्पिटल लाने कि के गर्ने त्यो चाहिँ गरौँ क्या, अब झगडा गर्नु पऱ्यो
अनि गरियो त, आइयो त, लिन आएकै हो, लग्न आएकै हो, हस्पिटल लग्ने जिम्मा गरे हो, किन होला अरे?
पठाउनु आफन्त मान्छे पत्ता लागिसक्यो त अब त जहाँ लग्दा पनि भयो त। आफन्त मान्छे उसको सम्बन्धित मान्छे त भइसक्यो
होला चाहिँ किन गर्ने?
हस्पिटल लगेको चाहिँ राम्रो हो नि त बिरामीलाई।
त। अरू के गर्ने हुन्छ त?
त्यो एकछिन लगेर राख्दा के भयो त्यो मान्छेले?
हस्पिटलै लगौँ भयो त, लान पाइयो त।
हस्पिटल लगेर एडमिट गरेर छोडिदिउँ न, सरकारी हस्पिटलले मान्छे एउटा दबाई गर्दैन त।
दबाई गर्छ नि, भोलि रिसिभ कसले गर्छ?
पठाउन भनिरहेको छु त, पठाउन भयो त।
रिसिभ गर्न आउँछ नि त आफ्नो मान्छे, गाउँको आउँछन् के
उसको घरको मान्छे पठाउनु
ठिक
भनेको
भयो, घरको भयो।
छ त, उसको घरमा लगेर राखिदिने, उसको बुढीलाई लिएर हस्पिटल जाने जिम्मेवारी दिने हाम्रो कर्तव्य त्यही हो।
उहाँलाई राखेको छ नि गाउँको प्रतिनिधिलाई नि कर लाग्छ,
योभन्दा बढी मैले पनि गर्न सक्दिनँ।
को छ मान्छे आउँछन्, के छ वार्डले हेर्छ अहिले, को आउँछ के आउँछ, एउटा दबाई
उसको गाउँकोलाई नि कर लाग्छ।
होइन अहिले होला किन?
यहाँ यसो मान्छे बोलाएको कोही आउँदैन, दुईजनाले कहाँबाट लाग्नु? त्यो मान्छे पुलिसले उ गरेको छ।
यस्तो कुरा नगर्नु।
हस्पिटल इमर्जेन्सी जोइन गरिदिनु क्या सर, मैले देखेको सबैभन्दा राम्रो त्यही
आएन
हुन्छ त, भयो त, लाँदा भयो त।
हो। हाल्दैन अनि एम्बुलेन्स लैजान के पर्खेको तैँले तल लानुलाई?
लगेर लगेर सटक्क त्यो एउटा इमर्जेन्सी पुगेको त्यहाँ गरिदियो भने आफन्त भइहाल्छ त।
भएन, अटो आउँदैछ, मेरो आफ्नो अटो आउँछ, आफै लिएर जान्छ, व्यवस्थित तरिकाले आउँदैछ।
बोला नि त छिटो, कहाँ छ हस्पिटल जोइन गरिदियो क्या मलाई, जति जति ढिलो भयो त्यति गाह्रो।
होइन उनीहरू आउँदैन क्या लिन, उसलाई रिसिभ गर्न, हे तरिका भोलि खर्च त्यहाँ इमर्जेन्सीमा गइसक्दा नाम टिपाउनु पर्छ, जिम्मेवारी कसले लिएको छ लिनुपर्छ, त्यो रुङ्नुपर्छ।
आउन मलाई अहिलेको जमानामा वार्डले हेर्छ के हेर्छ थाहा छैन।
हावा कुरा गर्नुहुन्छ तपाईँहरू।
को गएको थियो रोशनकोमा, को गएको थियो
हे रोशन रोशन म गएको थिएँ, रोशन रोशन नभन्नु दाइ, तपाईँ बाहिर बसेर आएको मान्छे ठुलो कुरो नगर्नु न तपाईँ।
सर? तपाईँहरूले एकपल्ट इन्फर्म गरिदिनु कि, इन्फर्म गरिदिनु यस्तो यस्तो मान्छे हो
हामी बसेको
त्यही भएर हस्पिटलमै प्रहरी बसेको हुन्छ हौ।
म बसेको थिएँ,
भइहाल्यो नि। अनि
हजुरहरू पनि जानु उहाँ पनि
उहाँ ल्याएर छोडेर निस्किन त्यसरी मिल्छ? फोटा हुन्छ त्यसरी गरेर छोडेर आउन त्यसरी मिल्छ?
भने त मैले हस्पिटलमै प्रहरी हुन्छ, टिपाउनु पर्ने कुरा टिपाइदिइसकेको छ हो, दिउँसै भइसक्यो त्यो यो भनेर
त्यसको उहाँको त कामै सकिसक्यो त, उहाँले आएर रिपोर्ट दिने हो, सक्यो। भद्रपुरको नगरपालिकाको जिम्मा हो, हामी बिर्तामोड नगरपालिका जिम्मा हो त होइन।
हस्पिटल लग्थ्यो
हामी त मानवताको नाताले म गएर पुऱ्याइदिन्छु पो भने त।
भनिसक्यो त। हस्पिटल पुऱ्याइदिँदा पनि भयो, आफन्तलाई पुऱ्याइदिँदा पनि भयो, आफन्तले उ गर्छ
त्यही त
बिरामीलाई चाहिँ घरभन्दा हस्पिटल लगेको राम्रो
भने।
बिचरा नाजुक अवस्थामा छ घर
भन्ने कुरा हो क्या।
सुन्नु न, त्यो बिरामी नै हो भन्ने पनि हामीलाई कन्फर्म छैन नि त। त्यो त्यस्तै कसले चिनेको छ र?
बाइकले हानेको अरे त होइन,
हरेमा नजानु, बिहानदेखि खटिरहेको हो कि म, हरेमा नजानु नि दाइ।
त्यो कहाँबाट आइपुग्यो, केले झारो, कसले झारो थाहा छैन।
मैले छामेर हेरेर गरेर भिडियो हालेर,
त्यो दीर्घ रोगी हो कि त्यस्तै मान्छे फेला हो कि?
त्यो मान्छे उडेर त अवश्य आएन विक्रम भाइ।
मेरो भिडियो हेरेर आफन्तले कन्ट्याक्ट गरेर म निस्केको मान्छे हो।
यहाँसम्म उडेर आउँदैन।
त्यो बिजुलीको पोलदेखि यतापट्टि बिहान ड्युटी जाँदा सबैभन्दा अगाडि उठ्छु म देउने अब प्रायः।
यस्तो कुरा गर्नुहुन्छ तपाईँहरू।
अनि त्यहाँनिर उठ्दाखेरि चाहिँ।
यहाँ चाहिँ हाम्रो त्यही हो क्या, गर्ने कसैले होइन, कसैले गरिरहेछ होइन, गरिरहेछ गरौँ न भन्दा पनि आएर ठुलो कुरा गर्ने, चम्किने होइन, यस्ता कुरा होइन हाम्रो अगाडि नगर्नु। किनभने नि लाइफ छ होइन, हामीले कसरी दुःख गरेर पैसा उठाइरहेको छौँ, बिहानदेखि कसरी खटेर भिडियो मार्फतबाट हाम्रो मायाज्यूले होइन सम्पर्क गर्नुभएको छ होइन, उहाँले भन्नुहुन्छ हस्पिटलमा लगेर छोडिदिने। हस्पिटलमा लगेर छोड्दा मात्रै भोलि सम्पर्क कसले गर्ने? फेरि डेली एउटाको लागि के जानु पर्यो, म खुद जान्छु भनिरहेको छु होइन। यहाँ आएर ठुला कुरा गरेर हुँदैन, हामीले सक्ने हामीले गर्ने हो, लिएर जाने हो, फ्यामिलीलाई बुझाउने, त्यसपछि हस्पिटल छ भने फर्काएर त्यही मेचीमा ल्याएर राखिदिने, आफन्त एउटा हुनुपर्छ रुङ्ने पनि होइन। त्यसरी हस्पिटलमा ल्याएर फ्याट्टै फाल्न मिल्दैन, किनकि जब मैले ल्याइदिन्छु घरमा परिवारको जिम्मा भनेर मैले भनिसकेको छु भने ठुलो कुरा गरेर कामै छैन है। मानवताको नाताले सबैले सहयोग गर्ने हो, त्यति हो। मामा मेरो अर्जुन दाई के छ त्यो उद्धार गर्नु पर्यो दाइ, यति राति भए पनि आइदिनु भयो, धन्यवाद भन्न चाहन्छ डेनी भाइले। यति राति।